काभ्रेको बनेपास्थित पुलबजार क्षेत्र हरेक वर्षातको समयमा नगरकोट र नालाबाट आउने बाढीले डुबानमा पर्ने गरेको छ। नगरकोट र नालाबाट झरेको पुण्यवती खोला पुलबजार क्षेत्रमा पस्दा यो क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेको हो। नगरपालिकामा आउने अरबौंको रकमलाई उपलब्धिमूलक क्षेत्रमा प्रयोग नगर्दा र नालाको सरसफाई नगर्दा पुल बजारका स्थानीयहरू मारमा पर्ने गरेका हुन्।
पुण्यमाटा खोला पानी ठुलो वर्षा भयो कि खोला घरभित्र भित्र छिर्छ। यो नगरपालिकाले पनि यो खोला खोल्नलाई केही सहयोग गरेन। त्यसैले यो गाविस नगरपालिका दुवै मिलेर यो खोला चाहिँ वर्षौनी खोलिदिनु पर्यो।
समस्या भइरहेछ हामीलाई यहाँ पुलको प्वाल पुरा बन्द भएकोले गर्दाखेरि नगरपालिकालाई चाहिँ यो पुलको प्वाल खोलिदिनु पर्यो। हामीहरू घरबाट बाहिर निस्किनु पनि पाउँदैन, पसलबाट केही किनेर ल्याएर हामीले केही बच्चाहरूलाई खुवाउनु पनि पाउँदैन। यो चाहिँ छिटो छिटोसितले यो पुलको प्वाल चाहिँ खोलिदिनु पर्यो नगरपालिकाले।
बनेपा नगरपालिकाले 4 वर्ष अगाडि 1,30,000 रुपियाँ खर्चेर खोलाको सरसफाई गरेको थियो। त्यसभन्दा पहिलेका वर्षहरूमा नियमित रूपमा खोला क्षेत्रमा सरसफाई गरिए पनि पछिल्लो समयमा सरसफाईमा ध्यान नदिँदा पुल बजारवासी मार खेप्न बाध्य बनेका हुन्।
सम्बन्धित निकायको ध्यान चाहिँ गएको छैन। सडक विभागको मेन त अनि बनेपा नगरपालिकाको चरम लापरवाही छ, उहाँहरूले वास्तै गरेका छन्। तर यो क्षेत्रलाई नगरपालिका क्षेत्र जस्तो पनि उहाँहरूले महसुस गरेका छैन। किन यो ठाउँमा बनेपा यो काभ्रे जिल्लाको नगरकोटको र भक्तपुरको सिमानादेखिको पानी यही क्षेत्र पुण्यमाता खोला हुँदै पनौतीतिर बग्ने हुनाले यो खोलाको बहाव अत्याधिक ठुलो हुन्छ बर्खामा, तर सम्बन्धित निकायले ध्यान दिएको चाहिँ देखिएन।
बाढी आउँदा पुल बजारवासीका घर आधाभन्दा बढी डुबानमा पर्ने गरेका छन् भने अरनिको राजमार्गमा समेत सवारी आवागमन अवरुद्ध बन्ने गरेको छ। बनेपा नगरपालिका भने समस्या समाधान गर्न बल्ल योजना निर्माणमा लागेको बताउँछ।
वास्तवमा नगरपालिका एक्लैको प्रयासले यो कुरो सम्भव हुँदैन। विशेष गरी हामी चाहिँ अब सडक विभागसँग, हुन त अरनिको राजमार्ग हेर्ने जिम्मा भनेको त सडक विभागको हो, तर पनि नगरपालिका एरिया भएको हुनाले हाम्रो पनि जिम्मेवारी छैन भन्न सकिन्न। त्यस कारणले गर्दा हामी चाहिँ विशेष गरी यो बर्खाको समय भएर अलिकति र आर्थिक वर्षको सुरुवात भएर पनि अलिकति समस्या भएको हुनसक्छ। अब छिट्टै नै हामी सडक विभागसँग समन्वय गरेर त्यो काम, त्यो बाटो पानी जम्ने समस्यालाई चाहिँ निराकरण गर्ने काममा लाग्नेछौँ।
यता जिल्ला वन कार्यालय र बनेपा नगरपालिकाले 10 लाखभन्दा बढी खर्च गरेर खोला मिच्दै बनाएको टुल्टी बाटिका उद्यानमा खोला छिर्दा बाटिका उद्यानको दोस्रो दिन नै छिन्नभिन्न भएको थियो। खोला मिचेर बनाइएको बाटिकाले यस वर्ष गत वर्षभन्दा बढी क्षेत्रहरू डुबानमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।